स्वागत छ साथीहरू यो अर्को नयाँ भिडियोमा। केही दिन अगाडि मात्रै सुदुर पश्चिम प्रदेश लोक सेवा आयोगले सहायक चौथो तहको विज्ञापन गरेको थियो र धेरै साथीहरूले कमेन्ट मार्फत पाठ्यक्रम भनिरहनु भएको भएर यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई सहायक चौथो तह यो प्रशासन लेखा हैन, आन्तरिक लेखा परीक्षण लगायतको यो जुन एकीकृत पाठ्यक्रम हुन्छ त्यो सम्बन्धी जानकारी गर्दैछु। सो यदि तपाईहरु पनि बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र तपाईहरुको सहायक चौथो तह खरिदार सोसर पदको परीक्षा भनेको दुईवटा चरणमा हुने गर्दछ। पहिलो चरण भनेको तपाईहरुको लिखित परीक्षा हुन्छ, दोस्रो चरणमा चाहिँ अन्तर्वार्ता हुने हो। अब लिखित पत्रमा पनि दुईटा पत्र हुन्छ। पहिलो पत्रमा चाहिँ तपाईको जीके आइक्यू हुन्छ 100 मार्क्सको भने 200 पूर्णाङ्कको चाहिँ लिखित परीक्षा हुन्छ र त्यस पछाडि तपाईहरु सेलेक्सन हुनुहुन्न भने तपाईहरुको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुने हो। अब के के विषयवस्तु छन्, के छ परीक्षाको योजना अथवा परीक्षा कार्यक्रम भन्ने कुरालाई सरसर्ती हेरौँ। सामान्य ज्ञान र आधारभूत सिप परीक्षण भन्छ। जीके आइक्यू तपाईहरुलाई 50वटा प्रश्न आउँछ, हरेक प्रश्न 2 अङ्कको हुन्छ। तपाईहरुले 40 मार्क्स ल्याउनुपर्छ पास हुनको लागि। त्यस्तै गरी द्वितीय पत्रमा चाहिँ तपाईको द्वितीय पत्रको पहिलो खण्डमा चाहिँ कार्यालय व्यवस्थापन भन्ने टपिक छ, जहाँ तपाईहरुलाई 100 पूर्णाङ्कको परीक्षा हुने हो। 12वटा प्रश्न 5 अङ्कको र 4वटा प्रश्न 10 अङ्कको आउँछ। अर्को भनेको तपाईको तृतीय पत्रमा चाहिँ कार्य सम्बन्धी जब रिलेटेड पढ्नुपर्ने हुन्छ। यसमा तपाईलाई 8वटा प्रश्न 5 अङ्कको र 6वटा प्रश्न 10 अङ्कको गरेर 100 पूर्णाङ्कको परीक्षा हुने गर्छ है। अब तपाईहरुको कम्प्युटर सिप परीक्षण भनेको 10 मार्क्सको हुन्छ। व्यक्तिगत अन्तर्वार्ता त अब मौखिक रूपमा हुने भइहाल्यो, आफै उपस्थित भएर है। अब यसमा तपाईहरुले बुझ्नुपर्ने कुराहरू के के छ भन्दाखेरि अब तपाईहरुले परीक्षा इङ्ग्लिस, नेपाली वा दुवै जुनमा पनि लेख्न सक्नुहुन्छ, यसको लागि तपाईहरुलाई समस्या हुँदैन। र तपाईहरुले यसमा चाहिँ फर्स्ट पेपरमा प्रथम चरणको परीक्षा चाहिँ प्रथम चरणको परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ भनेको छ। भनेको तपाईको जुन जीके आइक्यू 40 मार्क्सको छ त्यसमा तपाईहरुले मिनिमम 40 मार्क्स ल्याएर पास हुनुभयो भने मात्रै तपाईहरु चाहिँ लिखित पेपरमा जानुहुनेछ। र अर्को चाहिँ तपाईहरुको के छ भन्दाखेरि लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको 100% अङ्क तथा द्वितीय चरण फेजको प्राप्त अङ्क जोडी नतिजा आउँछ भनेपछि तपाईले जुन जीके आइक्यूमा जति धेरै मार्क्स ल्याउन सक्नुभयो त्यति नै राम्रो, 100% मार्क्स नै काउन्ट भएर जोडिन्छ है। र त्यसरी चाहिँ तपाईहरुको लिखित परीक्षाको रिजल्ट आउँछ र त्यस पछाडि तपाईहरु पास हुनुभयो भने अन्तर्वार्ता र कम्प्युटर सिप परीक्षण हुने हो। यो कुराहरू तपाईले बुझ्नुहोला। अब यसमा पढ्नुपर्ने टपिकहरू के के छन् भन्ने कुरा है। अब यसमा कुन कुन सेवासम्म पर्छ भन्दा प्रशासन, न्याय, संसद, यो सबै कुराहरू यसमै पर्छ। अब यसको तपाईहरुको फर्स्ट पेपरमा सामान्य ज्ञान जहाँ जीकेबाट 60 मार्क्सको आउँछ, जसमा तपाईले पढ्नुपर्ने भनेको भौगोलिक अवस्था हैन, इतिहास सम्बन्धी कुराहरू छ। त्यस्तै गरी चाहिँ नेपालको सामाजिक आर्थिक अवस्था सम्बन्धी छ, नेपालको शासन पद्धति, विज्ञान प्रविधि, जनस्वास्थ्य वातावरण, त्यस्तै गरी चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू, यी टपिकहरू छ। म यो पाठ्यक्रमको सिलेबस तपाईहरुलाई यो सिलेबसको पिडिएफ चाहिँ म तपाईहरुलाई लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईहरुलाई डाउनलोड गर्न पनि सक्नुहुनेछ। र आधारभूत कार्यालय सिप भन्छ, आइक्यू चाहिँ तपाईहरुलाई 40 अङ्कको आउँछ, 20वटा प्रश्न। यसमा चाहिँ तपाईहरुले जस्तै रुजु गर्ने भयो, कम्प्लिकेसन अथवा खाली स्थान भर्ने, वर्गीकरण गर्ने हैन, त्यस्तै गरी चाहिँ सम्बन्ध परीक्षण, फाइलिङ अभिरुचि, निर्देशन अनुसरण, सङ्ख्यात्मक चातुर्यता, कोडिङ भिडान, विश्लेषणात्मक तार्किक परीक्षण, दिशा र दूरी, यो सङ्घीय खरिदारसँग धेरै टपिकहरू मिल्छ है। तपाईले सङ्घीय खरिदारको तयारी गरिरहनु भएको छ भने एकदम सफिसियन्ट हुन्छ तपाईहरुको जीके आइक्यूको लागि। अब द्वितीय पत्रमा चाहिँ तपाईहरुको के के टपिक छ त भन्दाखेरि कार्यालय व्यवस्थापन अन्तर्गत चाहिँ यो पनि तपाईहरुको के को भन्दाखेरि प्रशासन, न्याय र संसद सेवाको लागि हो। यसमा तपाईहरुको कार्यालय व्यवस्थापन, कार्यालय कर्मचारी हैन, यसमा तपाईहरुको व्यक्तिगत कर्मचारी, कार्यालयको परिचय, सहायक कर्मचारीका गुणहरू, कार्यालय स्रोत व्यवस्थापन, यी टपिक छ। त्यस्तै गरी तपाईहरुको कार्य अफिस प्रोसिड्युरमा पत्र व्यवहार, परिचय, चिठीको पत्रका प्रकारहरू, दर्ता चलानी, परिपत्र, टिप्पणी आदि छ। त्यस्तै गरी तपाईहरुको अभिलेख व्यवस्थापन, यसको चाहिँ परिचय, उद्देश्य, महत्त्व, फाइलिङ, अनुक्रमणिका छ, बैठक व्यवस्थापन, जनसम्पर्क व्यवस्थापन। त्यस्तै गरी खण्ड बीमा 30 अङ्क हैन, संविधान र नागरिक चेतना भन्ने टपिक छ। यसमा तपाईहरुले नेपालको संविधानबाट मौलिक हक र कर्तव्य, राज्यको निर्देशक सिद्धान्त, नीति दायित्व भाग 3 र भाग 4 पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी देहायका सङ्गठनको परिचय तथा कार्य भनेको छ। यसमा तपाईले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय हैन, लोक सेवा आयोग, निर्वाचन आयोग, मानव अधिकार आयोग, प्रशासन मन्त्रालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुदुर पश्चिम प्रदेशको अनि सुदुर पश्चिम प्रदेशको लोक सेवा आयोग, यी टपिकहरू पढ्नुपर्छ। नागरिक सचेतनामा तपाईको चारित्रिक विकास, मानवीय मूल्य मान्यता, नागरिक कर्तव्य दायित्व, अनुशासन र सकारात्मक सोच आदि छ। त्यस्तै गरी खण्ड सीमा तपाईहरुको 30 अङ्कको, यसमा तपाईहरुलाई म्याथबाट 30 मार्क्सको आउँछ। यसमा तपाईको गणितका आधारभूत क्रिया र ऐकिक नियम भन्ने छ। यो गणितको आधारभूत क्रिया सम्बन्धी मैले एउटा कम्प्लिट भिडियो राखेको छु, तपाईले त्यहाँनिर हेर्न सक्नुहुनेछ। त्यस्तै गरी भिन्न दशमलव, नाफा नोक्सान, कर कमिसन, साधारण ब्याज, औसत, घरायसी अङ्कगणित, क्षेत्रमिति आदि टपिकबाट तपाईहरुलाई 30 अङ्कको आउँछ। त्यस्तै गरी तपाईहरुको चाहिँ तृतीय पत्र कार्यालय सेवा सम्बन्धी छ हैन। कार्यालय सेवा सम्बन्धी चाहिँ तपाईको प्रशासन, न्याय, संसद सेवा सबैको लागि छ यो। अब खण्ड कमा तपाईको 35 मार्क्सको आउँछ। यसमा तपाईले सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी पढ्नुपर्छ, निजामती सेवाको गठन, कर्मचारीको नियुक्ति, सरुवा बढुवा, त्यस्तै गरी कर्मचारीले पालना गर्नुपर्ने आचरण कर्तव्यहरू, सार्वजनिक सेवाको अर्थ महत्त्व हैन, सार्वजनिक बडापत्र, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको परिच्छेदहरू तोकेको अनुसार तपाईले पढ्नुहोला। त्यस्तै गरी चाहिँ भ्रष्टाचार निवारण सम्बन्धी ऐन हैन, स्थानीय सरकार सञ्चालन ऐन, विद्युतीय शासन, सूचना सञ्चार, सुदुर पश्चिम प्रदेश सुशासन ऐन, सुदुर पश्चिम प्रदेश निजामती ऐन, सुदुर पश्चिम प्रदेश लोक सेवा आयोग ऐन, यी टपिकहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी खण्ड बीमा नि 35 मार्क्स हो। तपाईहरुलाई यसमा लेखा प्रणाली र आर्थिक प्रशासन भन्ने टपिक छ। लेखा प्रणाली परिचय, उद्देश्य, बजेट अनुमान, खाता सूची, घोषणा र भौचर, सुदुर पश्चिम प्रदेशको आर्थिक ऐन कार्यविधि टपिकहरू छ। त्यसै गरी तपाईको खास सार्वजनिक खरिद व्यवस्थापन, जिन्सी व्यवस्थापन सम्बन्धी छ हैन, प्याम्स सम्बन्धी पढ्नु पर्यो, जिन्सी खाता, जिन्सी परीक्षण, ती कुराहरू भयो। र त्यस्तै गरी सार्वजनिक वित्त र लेखा प्रणाली भनेको छ। लेखा परीक्षणको चाहिँ परिचय, उद्देश्य, प्रकारहरू भए, बेरुजु फर्चोट, लगत सम्परीक्षण, मूल्य अभिवृद्धि कर, आर्थिक उत्तरदायित्व तथा वित्तीय उत्तरदायित्व ऐन हैन। त्यस्तै गरी चाहिँ तपाईको लेखा परीक्षण 2075 को दफा 8 सम्बन्धी टपिक पढ्नुपर्छ। त्यस्तै गरी खण्ड सीमा तपाईलाई 30 अङ्कको कानुन सम्बन्धी छ। यसमा तपाईले कानुनको अर्थ, महत्त्व, स्रोतहरू, त्यस्तै गरी ऐन नियम विनियम गठन आदेश, अदालतका तह संरचना, हकदैया, हदम्याद, म्याद आदिको परिचय, लिखतमा पुर्याउनु पर्ने रीत, म्याद तामेली, जाहेरी, त्यस्तै गरी निशुल्क कानुनी सहायता, मुलुकी देवानी संहिता, मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिताका प्रमुख विशेषताहरू, यी टपिकहरू छ है। तपाईहरुले आफ्नो यसमा तपाईहरुको चाहिँ प्रशासन, लेखा, आन्तरिक लेखा परीक्षण सबैको लागि, न्यायको लागि हुने गरी यो तपाईहरुको चाहिँ एकीकृत पाठ्यक्रम छ। यसले गर्दा चाहिँ यहाँनिर ऐन सम्बन्धी कुरा नि छ, लेखा सम्बन्धी कुरा नि छ, म्याद सम्बन्धी छ, सार्वजनिक सेवा सम्बन्धी नि छ हैन। सबै टपिकहरूलाई यसरी चाहिँ तपाईहरुको कभरेज गरेको छ। सो यही पाठ्यक्रम तपाईहरुले पढ्नुपर्ने हुन्छ। र अब तपाईको अन्तिममा कम्प्युटर सिप परीक्षणमा के के सोध्ने हैन, Nepali typing, English typing, Word सम्बन्धी बेसिक हैन, एमएस वर्ड सम्बन्धी हुन्छ। तपाईहरुको अब के के गरिन्छ कन्टेन्टहरू भन्ने कुरा यहाँ दिएको छ, सरस्वती हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अन्य कुराहरू यही रहेको छ। ओभरअलमा सहायक चौथो तह खरिदारको विशेष गरी प्रशासन, लेखा, आलेप, न्याय सबैको चाहिँ यही हो पाठ्यक्रम र यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईहरुले त्यहाँबाट डाउनलोड गरेर सजिलैसँग हेर्न सक्नुहुन्छ, प्रिन्ट गरेर राख्न सक्नुहुनेछ। र भिडियोलाई साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र अन्य केही तपाईहरुलाई त्यस्तो चाहिन्छ पाठ्यक्रमहरू, अन्य कुनै टपिकको अथवा चाहिँ कुनै सेवा सम्बन्धी अरू कुनै भ्याकेन्सीको चाहिन्छ भने तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यी यस्तै महत्त्वपूर्ण अपडेटको लागि मिसन लोक सेवा युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। यहाँहरू सबैजनालाई wish you all the best.